साथीहरू, आज चाहिँ हाम्रो बेसिक क्लासको छैटौँ दिन हामी शब्द निर्माण अर्थात् वर्ड फर्मेसनको बारेमा पढ्नेछौँ। योभन्दा अघिल्लो भिडियोहरूमा हामीले चाहिँ कोरियन अल्फाबेट अथवा वर्णको बारेमा पढ्यौँ, 40वटा वर्ण हुन्छ भनेर पढिसक्यौँ। त्यसपछि चाहिँ कन्सोनेन्ट र भोइल जोडिकन चाहिँ हामीले अक्षर बनाउन सिक्यौँ र आज हामी चाहिँ शब्द बनाउन सिक्नेछौँ है। ल, मैले चाहिँ चट्ट यसरी बनाइदिएको छु, हेर्नुहोला। यहाँनिर नोट हेर्नुहोस्, जहाँ जहाँ सी छ त्यो चाहिँ कन्सोनेन्ट भनिएको हो र जहाँ भी छ त्यसलाई चाहिँ भोइल भनिएको हो। नम्बर 1 मा चाहिँ सामान्यतया कोरियन शब्द बनाउँदाखेरि सी प्लस भी भन्ने चाहिँ फर्मुला प्रयोग गरिन्छ। सी भनेको चाहिँ कन्सोनेन्ट भयो, भी भनेको भोइल भयो है। ल, जस्तै इक्जाम्पलको लागि न के हो त? कन्सोनेन्ट हो, प्लस आ के हो त? भोइल हो। न प्लस आ के भयो त? ना भयो। न को दायाँपट्टि चाहिँ आ जोडियो। यो चाहिँ हामीले चाहिँ अक्षर निर्माण गर्दाखेरि पनि पढिसक्यौँ, आ चाहिँ दायाँपट्टि लाग्छ भनेर है। ल, त्यस्तै न प्लस आ ना, ना भनेको म, नेपालीमा म भन्ने अर्थ लाग्छ। त्यस्तै अर्को उदाहरण, न कन्सोनेन्ट भयो प्लस ए भोइल भयो, न प्लस ए के भयो त? ने भयो। ए पनि कन्सोनेन्टको दायाँपट्टि लाग्छ भनेर हामीले अघिल्लो भिडियोमा पढिसकेका छौँ है। ल, ने भनेको चाहिँ यसको अर्थ हुन्छ मेरो। झट्ट हेर्दाखेरि हामीले अक्षर बनाउँदाखेरि पनि यो 1 नम्बरको नियम जस्तै चाहिँ फर्मुला युज गरेका थियौँ। अगाडि चाहिँ कन्सोनेन्ट राखेका थियौँ, पछाडि भोइल राखेका थियौँ, सेम यसरी नै हो। तर फरक के छ भन्दा यहाँनिर कन्सोनेन्टमा भोइल जोडिसकेपछि जुन एउटा शब्द आउँछ त्यसको अर्थ आउनु पर्यो, भन्नाले नेपाली अर्थ आउनु पर्यो, बल्ल त्यसलाई चाहिँ शब्द मानिन्छ, नभए चाहिँ त्यो अक्षर भइहाल्यो है। ल, त्यसै गरी एउटा यो भयो। अब दुई नम्बर फर्मुला के छ त? C plus V plus C, अर्थात् consonant plus vowel plus consonant है। म प्लस ओ प्लस म, म के हो त? कन्सोनेन्ट हो, प्लस ओ के हो त? भोइल हो, प्लस फेरि म के हो? कन्सोनेन्ट हो। त्यसपछि म प्लस ओ प्लस म के भयो त? मोम भयो। म को तलपट्टि ओ झुन्डिन्छ, जहिले पनि तलपट्टि लाग्छ, यो चाहिँ ओ भन्ने चाहिँ भोइल तलपट्टि लाग्यो र यो चाहिँ तलपट्टि झुन्डिएर म प्लस ओ प्लस म मोम भयो, जसको नेपालीमा अर्थ हुन्छ शरीर है। ल, त्यस्तै अर्को इक्जाम्पल, स के हो त? कन्सोनेन्ट हो, प्लस आ के हो? भोइल हो, प्लस न के हो? कन्सोनेन्ट हो। स प्लस आ प्लस न सान हुन्छ, स को दायाँपट्टि चाहिँ आ जोडिन्छ है, जसरी यहाँ जोडेका थियौँ। त्यस्तै गरी न चाहिँ तलपट्टि झुन्डिएर सान भन्नाले नेपालीमा यसको अर्थ हुन्छ पहाड है। त्यसै गरी नम्बर 3 को फर्मुला के छ त? C plus V plus C plus C plus V है। यहाँ हेर्नु, उदाहरण हेरौँ। फ के हो त? कन्सोनेन्ट हो, प्लस य भोइल हो, प्लस न कन्सोनेन्ट हो, प्लस ज कन्सोनेन्ट हो, प्लस इ भोइल हो। अब यो जोड्दाखेरि कस्तो भयो त? फ यो जुन य छ यो चाहिँ दायाँपट्टि जोडिन्छ है, अनि न चाहिँ तलपट्टि आयो। त्यस्तै ज प्लस इ, इ पनि दायाँपट्टि जोडिन्छ, के भयो त? फेन्जी है, फेन्जी यहाँ लेखेको छु मैले, यसको नेपालीमा अर्थ हुन्छ चिठी है। ल, दोस्रो उदाहरण, न कन्सोनेन्ट हो प्लस आ भोइल हो प्लस म कन्सोनेन्ट हो प्लस ज कन्सोनेन्ट हो प्लस आ भोइल हो। यो कस्तो भयो त? न को दायाँपट्टि आ लाग्यो, आ जहिले पनि दायाँपट्टि लाग्छ है, अनि म चाहिँ तल झुन्डियो, फेरि ज प्लस आ दायाँपट्टि लागेर यो के भयो त? नाम्जा है, नाम्जा कोरियन उच्चारण हुने भयो र यसको नेपालीमा अर्थ हुन्छ केटा है, केटालाई चाहिँ नाम्जा भन्छ कोरियनमा। त्यस्तै गरी चौथो नम्बरको फर्मुला के छ त? C plus V plus C plus C plus C plus V। यहाँ हेर्नु होला, यहाँ दुईटा सी छ, यहाँ तिनवटा सी छ, त्यति फरक हो है। ल, अ के हो? कन्सोनेन्ट हो, प्लस ई भोइल हो, प्लस र कन्सोनेन्ट प्लस ग consonant plus the consonant plus आ भोइल है। यो के हुन्छ त? अ कन्सोनेन्टको दायाँपट्टि लाग्छ ई जहिले पनि, है, प्लस र र ग जुन छ त्यो सँगै तलपट्टि झुन्डिने भयो, प्लस the plus आ चाहिँ दायाँपट्टि आउँछ। यसको उच्चारण हुन्छ इक्ता है। यो भनेको चाहिँ पढ्नु, पढ्नुलाई चाहिँ इक्ता भन्छ। अर्को उदाहरण हेरौँ। अ कन्सोनेन्ट प्लस आ भोवेल प्लस न कन्सोनेन्ट प्लस ज consonant plus the consonant plus आ भोवेल। यो कसरी हुन्छ त? अ को दायाँपट्टि आ आयो है, त्यस्तै न र ज सँगै तलपट्टि झुन्डियो र द को दायाँपट्टि आ आयो। यो भयो आन्ता, अर्थात् यसलाई भन्छ बस्नु। यो 4 नम्बरको चाहिँ जुन फर्मुला छ यसमा चाहिँ तपाईँहरू कन्फ्युजन नहुनु होला। यहाँनिर चाहिँ ई तल चाहिँ र पनि छ, ग पनि छ, तल चाहिँ यहाँ उच्चारण चाहिँ क मात्रै किन भयो त, इक्ता किन भयो त? र अर्को यहाँ चाहिँ तल न पनि छ, ज पनि छ, फेरि यो चाहिँ आन्ता किन उच्चारण भयो भनेर चाहिँ तपाईँहरू चाहिँ कन्फ्युज नहुनु होला। यो चाहिँ हामी उच्चारणको नियममा अर्थात् अर्को भिडियोमा चाहिँ पढ्नेछौँ है। यो चाहिँ यति मात्र कन्फ्युज नहोला, बाँकी चाहिँ 1, 2, 3 नम्बर नियम चाहिँ सेम हो, नर्मल हो। ल, यसरी नै हाम्रो कोरियन भाषामा सामान्यता चाहिँ शब्दहरू निर्माण गरिएको हुन्छ। जसरी निर्माण गर्दाखेरि के हुनु पर्यो त, यो जोडेर जुन बनेको जुन यो शब्द हुन्छ यसको चाहिँ नेपाली अथवा अङ्ग्रेजीमा चाहिँ अर्थ आउनु पर्यो, अनि मात्र शब्द भयो है। ल, आजको भिडियोमा यति नै गरौँ, बाँकी जुन यो उच्चारणको नियमहरू छ त्यो चाहिँ अर्को भिडियोमा गरौँला। धन्यवाद।